आजको यस ट्युटोरियल भिडियोमा हामी चाहिँ रिडिजाइन गर्नेछौँ सेम पोस्टर्स हैन। So let's begin our video. So सबभन्दा पहिला म चाहिँ फोटोसपमा आइसकेँ र यहाँ चाहिँ अलरेडी मेरो साइज चाहिँ क्रिएटेड छ हैन प्रोजेक्ट, जुन कि चाहिँ हामी चाहिँ प्रोजेक्ट भन्छौँ। सो प्रोजेक्ट चाहिँ तपाईले क्रिएट गर्नुहोस्। अब यहाँबाट हामी चाहिँ डिजाइनिङ स्टार्ट गर्छौँ। सो यो जुन इमेज रहेको छ यो इमेजमा हामी हेर्न सक्छौँ यहाँ चाहिँ 3 सेक्सनमा चाहिँ डिभाइड भएको छ नि। यहाँ चाहिँ 3 वटा सेक्सन रहेको छ, अब फर्स्ट सेकेन्ड थर्ड हैन। सो यो तरिकाबाट हामीले चाहिँ यसमा सेक्सन क्रिएट गर्नुपर्छ। सो यसको लागि हामीले चाहिँ सेप टुलमा जानुपर्छ हैन। सेप टुलमा गइसकेपछि अब सेटिङमा चाहिँ फिलमा चाहिँ तपाईँ जेसुकै कलर राख्नुहोस् हैन, केही फरक परेन। तर यहाँ स्ट्रोकमा चाहिँ तपाईँले व्हाइटै राखेर यसको चाहिँ अलिकता चाहिँ हाइट चाहिँ तपाईँले बढी राख्नुपर्छ ताकि यो जुन छ हैन त्यो चाहिँ भिजिबल होस्। अब म चाहिँ यहाँबाट म चाहिँ एउटा सेप ड्र गरेँ। सो यहाँ चाहिँ एउटा सेप ड्र भयो हैन। अब हामीले चाहिँ सेम तीनवटा चाहियो भने यसैको हामी चाहिँ दुईपल्ट हैन हामी एक्स्ट्रा चाहिँ क्लोन गर्छौँ ताकि यो चाहिँ अझै क्रिएट भएर आइदिन्छ। अब हामी फेरि यसलाई मुभ गर्छौँ हैन। एउटा यो भइदियो र त्यसपछि जुन अर्को रहेको छ यसलाई पनि हामी चाहिँ मुभ गरेर यहाँबाट हामीले चाहिँ 3 सेक्सन बनाउनु पर्छ। सो यहाँसम्म चाहिँ भयो हैन। अब हामी चाहिँ यो सबैलाई मर्ज गरेर अलिकता लार्ज गर्छौँ ताकि चाहिँ यो जति पनि हाम्रो पेज छ हैन पुरै पेजमा चाहिँ यो कम्प्लिट भइहालोस्। सो हामी चाहिँ लार्ज गरौँ। ओके, सो यतिमा चाहिँ हाम्रो यो जुन रहेको छ नि यो जुन फोटो रहेको छ यसको चाहिँ हाम्रो 3 डिभाइड कम्प्लिट भयो, 3 सेक्सन्स। अब यो बिचको जुन पार्ट रहेको छ नि यसको कलर चाहिँ यसमा चाहिँ डिफ्रेन्ट भएको छ। सो यसको कलर हामी चाहिँ डिफ्रेन्ट गर्छौँ अरूले यसमा हामी चाहिँ ओरेन्ज टाइपको फिलअप गर्छौँ हैन। सो अब चाहिँ हाम्रो चाहिँ सेक्सन क्रिएट भयो। अब पाला आयो यसमा चाहिँ फोटोलाई इम्पोर्ट गर्ने। अब यो गर्नको लागि फेरि हामी चाहिँ फोटोलाई अब हामी चाहिँ के गर्छौँ त अब हामी चाहिँ इम्पोर्ट गर्छौँ। सो स्टेप बाई स्टेप जुन फोटो जुन सेक्सनमा छ हैन हामी चाहिँ सिमिलरली त्यसमा गएर अपलोड त्यहाँ चाहिँ राख्ने। जस्तै अब यो ब्याकग्राउन्डमा चाहिँ यो फोटो छ भने यो फोटोलाई म ठ्याक्कै लेयर्समा यो युज गरेर यहाँ ल्याएर म चाहिँ यसमा क्लिक गरेँ क्रिएट क्लिपिङ मास्क हैन। अब क्लिपिङ मास्क भइसकेपछि यो फोटो चाहिँ फाइनली के भयो त यहाँ चाहिँ आइदियो, यो फोटो चाहिँ यहाँ चाहिँ आयो। त्यसपछि अब अर्कोमा चाहिँ डिफ्रेन्ट फोटो रहेको छ। अब यो फोटो पनि हामी चाहिँ सेम प्रोसेसमा चाहिँ इम्पोर्ट गरेर हैन। अब यो फोटो चाहिँ हामीले कहाँ चाहियो त यो मिडल सेक्सनमा चाहिँ हैन, जुनको चाहिँ यो बिचमा रहेको छ। सो यसलाई हामी यहीँबाट हामी चाहिँ क्रिएट क्लिपिङ मास्क गर्छौँ किनभने यो जुन लेयर छ यसको ठ्याक्कै एबभमा चाहिँ यो फोटो रहेको छ। अब चाहिँ लास्ट यो हैन। सो यसमा जुन बाँकीको जुन हाम्रो इमेज छ हैन त्यो इमेज हामी ल्याउँछौँ र ठ्याक्कै हामी यहाँ यसलाई चाहिँ क्रिएट क्लिपिङ मास्क गर्छौँ हैन। सो यहाँबाट चाहिँ के भयो त क्रिएट क्लिपिङ मास्क भइदियो। सो हाम्रो चाहिँ मेन फोकस के त जुन हाम्रो चाहिँ फोटो थियो त्यो फोटो त हाम्रो चाहिँ आइदियो हैन। अब चाहिँ हामी हेर्छौँ यो जुन हामीसँग ओरिजिनल इमेज रहेको छ यसमा चाहिँ फुल फोटो छैन, फुल बडीको छ भने पुरै राख्दा चाहिँ पुरै प्रिमियम यहाँ चाहिँ सो भएको छ। तर यसमा हामीसँग चाहिँ कटआउट फोटो छ। सो यसलाई म्यानेज गर्नको लागि मर्ज गर्नको लागि हामी चाहिँ यसमा फेडेड टाइपको इरेजर टुल इफेक्ट एप्लाई गर्छौँ। सो यो गर्नको लागि चाहिँ सबभन्दा पहिले चाहिँ तपाईँले इरेजर टुलमा जानुपर्छ। त्यसपछि अब राइट क्लिक गरेर साइजलाई अलिकता बढी राख्नुहोस्, हार्डनेसलाई 0। अब जति फोटोजहरू छ त्यो सबै फोटोमा चाहिँ क्लिक गरेर गर्नुहोस्। जस्तै अब मैले अहिलेको लागि म चाहिँ यो फोटोलाई सिलेक्ट गरेँ। सो म चाहिँ यसको तलपट्टिबाट चाहिँ अलिअलिकता चाहिँ म ब्रसिङ स्टार्ट गरेँ। सो यो के भइदियो, मर्ज भइदियो। सेम प्रोसेसबाट हामी सबै फोटोमा चाहिँ गर्नुपर्छ। यो फोटोमा पनि अलि बिस्तारै बिस्तारै चाहिँ तपाईँ गर्नुहुन्छ भने यो चाहिँ फेडेड इफेक्ट भयो र यो चाहिँ के भयो त कम्प्लिट भयो। अब यो फोटोलाई पनि हामी चाहिँ सेम प्रोसेसबाट गरौँ। सो अब यदि हामी हेर्छौँ भने यो जुन हाम्रो फोटो र ब्याकग्राउन्ड छ हैन के भयो त पुरै मर्ज भइरहेको छैन। अब चाहिँ यस्तो फिल भइरहेको छैन कि फोटोमा चाहिँ केही पार्ट मिसिङ छ हैन वा केही फरक छ। सो यो एकदम सिमिलर छ यो तरिकाबाट चाहिँ तपाईँ यो सब गर्न सक्नुहुन्छ। अब पाला यो टेक्स्ट एड गर्ने हैन, जुन कि चाहिँ हामी हेऱ्यौँ कुन हिसाबको चाहिँ टेक्स्ट एड भएको छ। सो हामी हेर्न सक्छौँ फर्स्ट टेक्स्ट स्मल रहेको छ, फेरि बोल्ड र त्यसपछि यस्तो टाइपको रहेको छ हैन। अब हामी चाहिँ यो एप्लाई गर्छौँ। सो अब हामी चाहिँ टेक्स्टमा जान्छौँ र त्यसपछि हामी होरिजेन्टल टेक्स्ट ट्राई गरेर अब त्यसमा चाहिँ जुन फ्यामिली फन्ट रहेको छ यसमा हामी चाहिँ ब्ल्याक हैन, सबभन्दा बोल्ड छ त्यो सिलेक्ट गर्छौँ र यहाँ हामी आफ्नो सेन्टेन्स टाइप गर्छौँ हैन। सेन्टेन्स नभने यसमा हामी वर्ड टाइप गर्छौँ जुन कि चाहिँ त्यहाँ लेखेको छ हैन, एक्ज्याक्ट हामीले चाहिँ सेमै गर्नुपर्छ। सो मैले चाहिँ यो जुन चाहिँ बडी बोल्ड फन्ट थियो हैन त्यो मैले चाहिँ लेखेँ र मैले चाहिँ ठ्याक्कै मैले चाहिँ यो फोटोको बिचमा चाहिँ म चाहिँ इम्पोर्ट गरेँ। यसलाई म अलिकति माउसको हेल्पले म्यानेज गरेँ किनभने यो हामीले चाहिँ सेन्टरमा राख्नुपर्छ। सो यो टेक्स्ट आइदियो हैन। अब हामी के गर्ने, अब यसैको हामी चाहिँ क्लोन बनाउने र क्लोनमा जुन चाहिँ भवको जुन टेक्स्ट रहेको छ त्यो टेक्स्ट हामी राखौँ। अब यो जुन टेक्स्ट रहेको छ यो चाहिँ बढी बोल्ड छैन। सो यसलाई यहाँ हेर्न सक्नुहुन्छ हामीसँग डिफ्रेन्ट स्टाइल छ। जस्तै अब यसलाई हामी चाहिँ मिडियममा राख्न सक्छौँ नि। यो मिडियममा चाहिँ यो के भयो त, यो राम्रो लागिरहेको छ नि, किनभने यो चाहिँ बढी बोल्ड छैन। जुन कि चाहिँ अब यसमा पनि हामी जुन हाम्रो ओरिजिनल इमेज छ यसमा पनि यो चाहिँ के हो धेरै पातलो छैन। सो त्यही हिसाबले हामी चाहिँ पातलै नै गर्ने। फेरि हामी चाहिँ एउटा सेप टुलमा गएर हैन हामीले चाहिँ सेप टुल एउटा चाहिँ ड्र गर्ने। यो भित्र हामीले चाहिँ डेट फिलअप गर्नुपर्छ। सो यसको फिल चाहिँ तपाईले व्हाइट कलरमा गर्नुहोस् हैन, ताकि चाहिँ भिजिबल होस् र बेटर होस्। सो अब यहाँ जुन डेट रहेको छ 2021 2026 त्यो टेक्स्ट हामी चाहिँ क्रिएट गर्छौँ। सो यो जुन यो माथिको भव रहेको छ यसैको हामी चाहिँ एउटा क्लोन बनाइहालौँ हैन। र यसैको क्लोन बनाएर हामी चाहिँ यसमा हामी डेट एप्लाई गरौँ 2021 टु 2024 र यसको कलर हामीले चाहिँ चुज गर्नुपर्छ ब्ल्याक। र फेरि हामी चाहिँ कन्ट्रोल टीबाट हैन यसलाई चाहिँ कन्ट्रोल गरेर अब चाहिँ हामीले चाहिँ म्यानेज गर्नुपर्छ। सो यसलाई अलिकति अझै हामी चाहिँ सानो बनाऊँ। यो बक्सलाई हामी अलिकति म्यानेज गरौँ। सो यो भइसकेपछि अब हामी चाहिँ कन्ट्रोल टीबाट मैले चाहिँ सिलेक्ट गरेँ र यसलाई म पुरै सेन्टरमा गरेँ। अब यति भइसकेपछि अब चाहिँ के गर्नुपर्छ त हामीले यो जति पनि लेयर छ हैन यो सबैको हामी चाहिँ एउटा ग्रुपमा कन्भर्ट गरौँ। सो म चाहिँ यसको लागि एउटा फोल्डर क्रिएट गरेँ। अब फोल्डरमा क्रिएट गरिसकेपछि अब हामीलाई इजी हुन्छ डिफ्रेन्ट डिफ्रेन्टमा एप्लाई गर्न, किनभने यहाँ चाहिँ तिनवटै फोटो छ, तिनवटै फोटोको चाहिँ सेम डाटाहरू हामीले चाहिँ इन्ट्री गर्नु छ। सो अब हामी के गर्ने, यो जुन हाम्रो ग्रुप A1 छ यसको हामी चाहिँ कन्ट्रोल जेबाट कपी गरेर हामी एक्ज्याक्ट कहाँ हाल्छौँ त हामी यो सेक्सनमा हाल्छौँ हैन। फेरि कन्ट्रोल जेबाट कपी गरेर यसलाई कपी गरेर फेरि हामी चाहिँ कहाँ गर्छौँ त हामी चाहिँ यहाँ राख्छौँ। सो अब चाहिँ के भयो, यो जति पनि टेक्स्टहरू छ यो पुरै चाहिँ के भयो त आफ्नो फर्म आइदियो हैन। अब हामीले चाहिँ डिटेल्सहरूलाई चेन्ज गरेर हामी चाहिँ यसलाई फिलअप गर्छौँ। हाम्रो फर्स्ट रहेको रेडी छ, अब सेकेन्डको जुन यो रहेको छ यो हामीले चाहिँ गर्नु छ। सो अब हामी चाहिँ यो चेन्ज गरौँ। र यो इमेजमा डेट 2024 टु 2026 हैन। सो यो हामी चाहिँ चेन्ज गरौँ। अब यति भरिसकेपछि अब चाहिँ पालो आयो एलाइनमेन्ट गर्ने। अब यसको चाहिँ हामी एलाइनमेन्ट फिक्स गर्छौँ। सो ठ्याक्कै यो चाहिँ सेन्टरमा आइदियो, फेरि यसलाई पनि हामी चाहिँ सेन्टरमा राखौँ हैन, र यो टेक्स्टलाई पनि हामी चाहिँ बिचमा राखौँ। सो अब चाहिँ के भयो त यो हाम्रो पनि रेडी भयो। अब जुन थर्डमा रहेको छ यसलाई पनि गरौँ हैन।
सो अब यो दुईवटा यसमा पनि हामीले चाहिँ क्रिएट गर्यो हैन। अब यसमा पनि अब जुन जुन चाहिँ डेट बाँकी छ त्यो हामीले चाहिँ एप्लाई गर्न सक्छौँ। यहाँ चाहिँ 2026 र एउटा मल्टिप्लाई टाइपको आइकन रहेको छ। सो सिमिलरली हामी चाहिँ यो गरौँ। अब यति भइसकेपछि अब चाहिँ पालो यो सबैलाई एलाइनमेन्ट गर्ने। अब हामी चाहिँ एलाइनमेन्टतिर फोकस गर्छौँ। सो यो जुन रहेको छ नि यसलाई फेरि म चाहिँ बिचमा गरेँ र यो जुन रहेको छ यसलाई म ठ्याक्कै यो बिचमा गरेर यसलाई हामी चाहिँ सेन्टरमा राखौँ हैन। ओके, सो यतिमा चाहिँ हाम्रो यो जुन एफोको पार्ट छ हैन, म्याक्सिमम सबै सकियो। अब तल चाहिँ हामी हेर्छौँ, यहाँ चाहिँ एउटा म्यापको रहेको छ। अब यो म्याप हामी चाहिँ यसमा एप्लाई गरौँ। सो म गएँ र यहाँबाट जुन मेरो म्याप छ हैन, यहाँ चाहिँ म्याप छ तर यसमा चाहिँ अलि डिफ्रेन्ट कलर छ। यो सबै कलरलाई हामी चाहिँ रिमुभ गरेर हैन यसलाई पर्फेक्ट बनाउँछौँ। सो यसमा म चाहिँ के गर्छु त, यसमा म चाहिँ एउटा इरेजर टुलको एउटा इफेक्ट रहेको छ जसलाई हामी चाहिँ भन्छौँ म्याजिक इरेजर टुल हैन। अब हामीले चाहिँ यसमा सिलेक्ट गर्नुपर्छ। फेरि हामी चाहिँ यसमा चाहिँ जति अनवान्टेड पार्ट्सहरू छ यसबाट चाहिँ यो यसको बाँकीको पार्ट्सहरू घटिहाल्छ कि, त्यही भएर अब हाम्रो म्याप पनि रेडी छ हैन। सो यो म्यापमा हामी चाहिँ ब्लेन्डिङ अप्सन्समा गएर यसमा चाहिँ कलर हामीले चाहिँ एप्लाई गर्नुपर्छ, किनभने यो पोस्ट जुन रहेको छ यसमा चाहिँ सिमिलर कलर रहेको छ थिम वाइज, तर यसमा चाहिँ स्टक रहेको छ। सो यसमा हामी चाहिँ ब्लू कलर हामीले चाहिँ गर्नुपर्छ हैन। ल ब्लूमै हामी अलिकता चाहिँ डिफ्रेन्ट टाइप्स अफ गरौँ ताकि अलिकता चाहिँ भिजिबल होस्, नै त दुइटै मर्ज भएर चाहिँ सेम टु सेम भइहाल्छ हैन। अब चाहिँ यसमा अलिकता हामी चाहिँ ड्रप स्याडो हालौँ। ओके, सो यतिमा हामी चाहिँ फाइनल गरौँ यो कलर। सो म फेरि यसलाई कन्ट्रोल टीबाट सिलेक्ट गरेर हामीले चाहिँ ठ्याक्कै यो बिचमै हाल्नुपर्छ नि, ताकि जबसम्म चाहिँ यो चाहिँ भिजिबल होस्। सो एउटा लेयर यहाँ आइदियो हैन। फेरि हामी चाहिँ यसको कन्ट्रोल जेबाट क्लोन बनाएर एउटालाई हामी चाहिँ यो पार्ट्समा राखौँ हैन, यो बिचमा। फेरि यसलाई पनि हामी चाहिँ कन्ट्रोल जेबाट यो गरेर हामी चाहिँ यो पार्टमा पनि राखौँ। दुईवटा कलर चाहिँ सेम छ, तर यो जुन मिडलको जुन पार्ट छ यसको कलर हामीले चाहिँ चेन्ज गर्नुपर्छ। सो यसको कलर हामी चेन्ज गर्ने टु ओरेन्ज, जुन कि चाहिँ यो थिम रहेको छ हैन। सो यो थिममा हामीले चाहिँ यसको कलर चाहिँ हामी चाहिँ गर्यो हैन। सो यो भइदियो। अब यति भइसकेपछि अब सबैमा चाहिँ एउटा टेक्स्ट रहेको छ, यो टेक्स्ट हामी चाहिँ एप्लाई गरौँ। सो फेरि हामी चाहिँ टेक्स्टमा जाने र यहाँ हामी चाहिँ टेक्स्ट ट्राई गरौँ। अब ट्याप गरिसकेपछि के गर्नुपर्छ त, अब यसलाई चाहिँ म्यानेज गर्ने। सो कन्ट्रोल टीबाट हामी चाहिँ यसलाई बढाउँछौँ, जहाँसम्म यो बेटर फिट खान्छ नि त्यत्तिकै साइजमा हामीले चाहिँ यसलाई राख्नु छ। र यसको स्टाइललाई चाहिँ डिफ्रेन्ट गर्नु छ भने तपाईँ यसमा चाहिँ अलिकता बोल्ड गर्नुहोस् ताकि यो चाहिँ टाढाबाट पनि चाहिँ अलि भिजिबल होस् हैन। वा चाहिँ तपाईँ यसलाई मिडियममा पनि गर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको चोइस हो हैन। जस्तै मलाई चाहिँ यहाँ अलिकता स्पेस बढी छ भने म चाहिँ यहाँ राखेँ। सेम प्रोसेसबाट चाहिँ तपाईँले क्लोन गरेर हैन यहाँ पनि भइदियो। फेरि चाहिँ तपाईँले क्लोन गरेर यसलाई माथि गरेर हैन यो टेक्स्ट यहाँ पनि आइदियो। सो यो तरिकाबाट चाहिँ तपाईँले चाहिँ यो टाइपको चाहिँ पोस्टर क्रिएट गर्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ यो जुन पोस्टर रहेको छ यो चाहिँ पुरै कम्प्लिट भयो। अब चाहिँ यहाँ चाहिँ एउटा अझै कुरा रहेको छ हैन, जुन कि रहेको छ ग्रेडियन्ट हैन। तपाईँ तल हेर्नुहुन्छ अलिकता चाहिँ ब्ल्याक टाइपको चाहिँ इफेक्ट रहेको छ। अब यो गर्नको लागि चाहिँ तपाईँले के गर्नुपर्छ, तपाईँले चाहिँ ग्रेडियन्टमा गएर ग्रेडियन्टमा क्लिक गरेर हैन तपाईँले चाहिँ अब यसमा चाहिँ तपाईँले ब्ल्याक कलरलाई सिलेक्ट गर्नुपर्छ। जस्तै अब यहाँ चाहिँ जुन ब्लू रहेको छ यसमा चाहिँ तपाईँ ब्ल्याक गर्नुहोस् हैन, र यो साइडमा पनि अलिकता ब्ल्याक र अलिकता व्हाइटको कम्बो टाइपको गर्नुहोस् र यसको चाहिँ तपाईँ अलिकता चाहिँ साइज माइनस गरेर हैन अलिकता म्यानेज हुने गरी त्यतिसम्म चाहिँ यसलाई गर्नुहोस्। अब यो जुन लेयर रहेको छ यसलाई चाहिँ तपाईँले यो जुन हाम्रो म्याप छ यसको चाहिँ पछाडि गर्ने। सो यो तरिकाबाट यो जुन रहेको छ यो चाहिँ हाम्रो भिजुअल भयो। तर यसमा अझै के कुरा भएको छ कि यसमा चाहिँ यो जति पनि लेयर्सहरू छ नि यो सबै लेयर्सको चाहिँ भित्री चाहिँ यो गरेको छ। अब यो कसरी हुन्छ म चाहिँ तपाईँलाई एकपल्ट एक्सप्लेन गर्छु। यो जुन हाम्रो फोटो यसमा चाहिँ के इफेक्ट भएको छ त्यसमा चाहिँ यो लेयर्समा गएको छ।
अब यहाँ चाहिँ यस्तो भएन। अब हामी चाहिँ के गरौँ, अब यसलाई यस्तै गरौँ। अब यसमा चाहिँ एउटा हामी चाहिँ प्लस पोइन्ट के गर्न सक्छौँ त, यहाँ चाहिँ हामी हेर्न सक्छौँ स्ट्रेट लाइन छ हैन। हुन त हामी यसलाई यस्तरी छाड्छौँ भने तब पनि हुन्छ, वा हामी चाहिँ यसको एक्ज्याक्ट त्यस्तै क्लोन गर्नुको लागि हामी चाहिँ यसमा चाहिँ एउटा सेप पनि एप्लाई गर्न सक्छौँ। सो म अब चाहिँ रेक्ट्याङ्गलमै गरौँ, एकपल्ट कस्तो आउँछ। सो मैले चाहिँ रेक्ट्याङ्गलकै मैले चाहिँ अब यति टाइपको चाहिँ मैले चाहिँ एउटा सेप लिएँ हैन। र सेपको चाहिँ अब फिल कलर हामीले चाहिँ व्हाइटै राख्नुपर्छ र स्ट्रोक पनि हामीले चाहिँ व्हाइटै राख्नुपर्छ। सो अब चाहिँ यो के भयो, यो चाहिँ अलिकता डिप बोर्डर क्रिएट भयो हैन। अब यसबाट चाहिँ भिजिबल अलिकता चाहिँ क्लियर हुन्छ। फेरि हामी चाहिँ यसको पनि कपी गरौँ र यसलाई पनि हामी चाहिँ एक्ज्याक्ट हामी यो ठाउँमा गएर हामी चाहिँ छाटौँ हैन। सो अब चाहिँ क्लियर बोर्डर आयो हैन। अब चाहिँ हामी हेर्न सक्छौँ भने यो अलरेडी हामीलाई फिल भइरहेको छ, थ्री सेक्सनमा चाहिँ डिभाइडेड छ र यो टाइपको भयो। सो भने हाम्रो चाहिँ पोस्टर धेरै क्लोनिङ भयो हैन। अब यसमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ प्लगइन्सहरू इफेक्टहरू भएको छैन। सो त्यसले कारणले गर्दा यो चाहिँ अलिकता बढी क्लियर आइरहेको छैन। अब केही इफेक्टहरू हामी पनि एप्लाई गर्छौँ। जस्तै यो जुन फोटो रहेको छ हैन, यो जुन फोटो रहेको छ यो फोटोको ठ्याक्कै अगाडि हामी चाहिँ एउटा इफेक्ट एप्लाई, एउटा न्यू लेयर क्रिएट गर्छौँ र यसमा हामी चाहिँ सफ्ट कलर हैन, जुन एउटा इफेक्ट रहेको छ सफ्ट लाइट, हामी यो गर्छौँ। र अब हामी चाहिँ फेसमा ड्र गर्छौँ। जस्तै अब यो जुन फेस रहेको छ यसमा चाहिँ ब्लू कलर सिलेक्ट छ हैन, र यसमा हामीले चाहिँ ब्लू कलरकै भाइब्स दिनु छ भने ब्लू कलर अलरेडी सिलेक्ट छ। अब हामी चाहिँ के गर्छौँ, अलिकति हामी चाहिँ पेन्ट गर्ने फेसमा मात्रै। तब के हुन्छ भने साइड साइडमा चाहिँ अलिकति चाहिँ त्यो टाइपको चाहिँ कलर आइदिन्छ। फेरि हामी यो कलरमा हैन, यसमा पनि हामी चाहिँ न्यू लेयर क्रिएट गर्ने र यसमा पनि हामी चाहिँ सफ्ट लाइटमा हामी चाहिँ क्लिक गरौँ। त्यसपछि अब फेरि हामी चाहिँ यसको कलर हामीले चेन्ज गर्नुपर्छ हैन, किनभने यसको कलर चाहिँ यो रहेको छ ओरेन्ज टाइपको। अब यो भइसकेपछि अब चाहिँ पाला हो यो ड्र गर्ने। सो यहाँ पनि हामी चाहिँ फेसमा ड्र गर्छौँ भने फोटोको लाइट चाहिँ यहाँ आइदिन्छ। फेरि अब पाला हो थर्ड फोटोको। यो फोटोमा पनि हामी चाहिँ सिमिलर हामी चाहिँ सफ्ट लाइट र त्यसपछि सिलेक्ट कलर टु ब्लू, किनभने यसमा चाहिँ ब्लू कलर रहेको छ। अब फेरि हामी चाहिँ के गर्ने त, यो साइडबाट चाहिँ ड्र गर्ने। सो एक्ज्याक्ट अलिकता नभई पुरै प्रोफेसनल तर त्यो टाइपको चाहिँ स्याडो इफेक्ट चाहिँ आइदियो। अब यति भइसकेपछि हाम्रो चाहिँ पोस्टर अल ओभर कम्प्लिट भयो। तर यसमा अझै चाहिँ तपाईलाई एक्स्ट्रा हाल्नु छ भने यसमा चाहिँ टेक्स्चरहरूको एप्लाई धेरै भएको छ हैन। अब तपाईले चाहिँ अब तपाईको ग्यालरीमा चाहिँ जुन सेभ छैन तपाईको फाइल ब्राउजरमा, त्यहाँबाट चाहिँ तपाई टेक्स्चरहरूलाई पनि युज गर्न सक्नुहुन्छ। जस्तै अब म चाहिँ टेक्स्चरमा गयो भने डिफ्रेन्ट टाइप्स अफ रहेको छ। सो त्यो फोटोमा चाहिँ अलिकता डस्ट टाइपको रहेको छैन, जस्तै अब यो टाइप्सको भइदियो हैन, वा यो टाइप्सको भइदियो, यो सब हामी चाहिँ युज गर्न पाउँछौँ। जस्तै अब यो भयो नि, यसलाई मैले चाहिँ 90 डिग्रीमा चाहिँ रोटेट गरेँ। अब म चाहिँ के गरेँ, त्यसको चाहिँ मैले चाहिँ साइज बढाएँ। अब यो साइज इन्क्रिज भइसकेपछि अब चाहिँ के गर्नुपर्छ त, अब एभ्री जुन यो जुन रहेको छ हैन, एभ्री जुन बक्स, यो बक्सको त्यो सेक्सनमा गएर हामीले चाहिँ यो राख्नु छ। अब हामीले चाहिँ यसलाई तलपट्टि हामी जाउँ हैन, जस्तै अब एउटा यो भयो हैन, सो यहाँ चाहिँ एउटा आइदियो। सो अब कन्ट्रोलबाट हामी गर्छौँ भने यो चाहिँ एक्ज्याक्ट कहाँ आइदियो त, यहाँ आइदियो। अब हामी के गर्न सक्छौँ त, अब यसलाई हामी चाहिँ अलिकति ब्लेन्ड अप्सन गरेर डिफ्रेन्ट टाइप्स अफ इफेक्टहरू जेनेरेट गराउन सक्छौँ हैन। जस्तै अब यसमा आएर र त्यसपछि यसको हामी ओपासिटी माइनस गर्छौँ भने अलिकति चाहिँ यो चाहिँ टेक्स्चर टाइपको चाहिँ इफेक्ट दिन्छ हैन। अब यस्तै टाइपको चाहिँ त्यसमा पनि भएको छ हैन डिफ्रेन्टमा। सो तपाईले चाहिँ यो सबै यो पनि गर्न सक्नुहुन्छ। फेरि चाहिँ तपाई यसको कन्ट्रोल गरेर फेरि चाहिँ तपाई यसलाई अझै यहाँ चाहिँ ल्याउन सक्नुहुन्छ हैन। यसलाई हामी चाहिँ पहिला जस्तै गरौँ र त्यसपछि यो जुन सिलेक्टेड छ हैन, यो पनि यहाँ आइदियो भने यसको पनि ब्याकग्राउन्डमा चाहिँ अलिकता इफेक्टहरू आइदियो। र फेरि हामी चाहिँ यसलाई एकपल्ट अझै हामी चाहिँ के गर्छौँ त, एकपल्ट अझै हामी चाहिँ क्लोनिङ गर्छौँ हैन। र यो जुन पार्ट्स रह्यो यो हामी चाहिँ यहाँ राखेर चाहिँ यहाँ हालेर हामी चाहिँ छाड्छौँ। सो यहाँ पनि अब यसले चाहिँ अलिकता चाहिँ टेक्स्चर टाइपको चाहिँ इफेक्ट दियो हैन। सो यो तरिकाबाट हामी चाहिँ यसलाई युज गर्न सक्छौँ हैन। यो नभएर चाहिँ हामीसँग डिफ्रेन्ट टाइप्स अफ अप्सन्सहरू छ हैन, तीमध्ये चाहिँ तपाईलाई जुन बेटर लाग्छ त्यो युज गर्दा हुन्छ। सो यसको ब्याकग्राउन्डमा चाहिँ टेक्स्चर र लाइटको अलिकता कम्बिनेसन युज भएको छ। सो त्यस्तो टाइपको चाहिँ फिल दिइरहेको छ। यसैमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ अप्सन्सहरू रहेको छ हैन। तपाई चाहिँ ट्राई गर्नुहोस्, जुन बेटर लाग्छ त्यो गर्नुहोस्। राम्रो लागेन भने चाहिँ तपाई अरू अप्सन्स पनि सिलेक्ट गर्न सक्नुहुन्छ।
सो यो तरिकाबाट चाहिँ यसको जुन ब्याकग्राउन्डमा जुन टेक्स्चर छ हैन, त्यो चाहिँ तपाई गर्न सक्नुहुन्छ। सो अहिलेको लागि म चाहिँ यसलाई हटाइदिएँ किनभने यो चाहिँ त्यतिकै नै चाहिँ बेटर लागिरहेको छ। सो यति प्रोसेस रहेको छ हैन। यो सबैबाट चाहिँ तपाई एउटा पर्फेक्ट चाहिँ पोस्टर चाहिँ तपाई क्रिएट गर्न सक्नुहुन्छ। अब यति भइसकेपछि हामीले चाहिँ सिम्पली अब चाहिँ हामी सेभ गर्ने। अब सेभ गर्नको लागि हामी चाहिँ एउटा नाम हालौँ, जस्तै अब स्पोर्ट प्लेयर डिजाइन्स हैन। सो हामीले चाहिँ एउटा नाम हाले, त्यसपछि गरे सेभ। त यो चाहिँ अलरेडी प्रोजेक्ट सेभ भइदियो। अब यसलाई हामीले चाहिँ जेपिजीमा सेभ गर्नु छ भने फेरि कन्ट्रोल सिफ्ट अल्ट डब्लु यो सर्टकट के रहेको छ, वा चाहिँ तपाई म्यानुअली फाइलमा गएर सेभमा गएर चाहिँ त्यहाँ एक्सपोर्टमा गएर चाहिँ सेभ गर्न सक्नुहुन्छ। हामी यहीँबाट चाहिँ हामी ट्राई गरौँ। सो यहाँ चाहिँ आइदियो हैन। अब अलरेडी नाम अलरेडी सिलेक्टेड छ। अब हामी चाहिँ के गर्ने, अब हामी चाहिँ क्लिक गर्ने एक्सपोर्ट र अब हामी गर्ने सेभ। सो यति गरिसकेपछि हाम्रो चाहिँ यो पोस्ट चाहिँ हाम्रो ब्राउजरमा गएर सेभ भइदिन्छ, यानि कि हाम्रो फाइल एक्सप्लोररमा गएर चाहिँ सेभ भइदिन्छ। अब हामी चाहिँ के गर्छौँ त, अब हामी चाहिँ यसको युज गर्न पाउँछौँ। सो अब हामी हेरौँ यहाँ। सो हाम्रो चाहिँ फोटो यो तरिकाको चाहिँ हामीले चाहिँ डिजाइन गर्यो हैन। अब ऊ एक्ज्याक्ट सेम त नभनौँ, तर चाहिँ धेरै सिमिलर जति हामी चाहिँ गर्यो। अब यहाँ चाहिँ यो जुन ओरिजिनल रहेको छ र यो हामी चाहिँ गर्यो। सो यो दुईटैमा चाहिँ डिफरेन्टको कुरा गर्नुहुन्छ भने सबै कुरा सेम छैन, अलिकता चाहिँ यसको ब्याकग्राउन्डमा चाहिँ अलिकता स्मोक टाइपको चाहिँ डस्ट पार्टिकल युज भएको छ, प्लसमा यो जति पनि टेक्स्टहरू छ यो सबै ब्लेन्ड भएको छ हैन। सो यसले चाहिँ तपाई अझै कस्टमाइज गर्नुहुन्छ भने यस्तै टाइपको बनिहाल्छ र माथि चाहिँ लोगो पनि रहेको छ हैन, त्यो लोगो पनि हाल्नुहोस्। सो यति प्रोसेस रहेको छैन। तपाई अब यसमा अझै केही क्रिएटिभिटी अझै एक्स्ट्रा गर्नुहुन्छ भने यही पोस्ट चाहिँ धेरै बेटर बनेर चाहिँ आउँछ। सो आजको सेसनलाई यति नै। I hope चाहिँ तपाईले यो भिडियो राम्रो लागेको होला। यदि भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट सबै थोक गर्नुहोस् र हामीलाई चाहिँ कमेन्ट बक्समा भन्नुहोस् तपाईलाई चाहिँ आज यो क्लास कस्तो लाग्यो र तपाई नेक्स्ट टाइम के डिजाइन सिक्न चाहनुहुन्छ त्यो पनि हामीलाई भन्नुहोला। हस् त, धन्यवाद।